बाँचेको मासु अब रेडी हुन आँट्यो। यता हेर्नु न हौ। मेरो माइला काकालाई धेरै धेरै धन्यवाद यो भिडियो हेर्दै हुनुहुन्छ भने। राजा चाहियो, राजा फिर्ता आऊ भनेर भन्। हेलो युट्युब फ्यामिली सबैजनालाई welcome to my channel. अनि मेरो चाहिँ यहाँ कफी बन्दैछ बिहान बिहान उठेर। म चाहिँ चिनी नलाई खान्छु, म चाहिँ गुलियो बेगर नखाने मान्छे, अलिक सन्चो छैन कि कफी खान्छु। भोटे उठेको कफी बनाइदिउँ?
कति बेला
यता चाहिँ उठेछ। म तपाईँहरूलाई आज हिजो मजाले सामान त देखायो हिजोको भ्लगमा, तर खोलेर अनबक्सिङ गरेर देखाएको थिएन। म तपाईँहरूलाई ओइ तातो छ त, कफी रेडी भयो, खाँदै खाँदै म बनाउँछु। यी हिजोको यो ल्याइदिनु भएको आमाले उताबाट मासु, आमा चाहिँ डलाइटीमै हुनुहुन्छ, आएपछि म तपाईँहरूलाई देखाउँछु। मासु छ यहाँनिर, यो छुल्काएर ल्याउनु भएको छ खोटाङबाट है आएको। घिउ ल्याइदिनु भएको छ। अनि फिलुङ्गेको अचार, दुले अचार भन्छौँ हामी चाहिँ, यो अचार नि छ। अनि यहाँ पनि माइला बाबा हाम्रो चाहिँ फेरि एकजनाले मात्रै होइन, सबले पठाइदिनुहुन्छ कि, काकाले पनि पठाइदिनु भएको छ। यहाँ मासु छ अरे, म खोलेर पनि देखाउँछु तपाईँहरूलाई। अनि यहाँ सुकुटी किनामा, यहाँ हाम्रो आमाको चाहिँ पोका पतुङ्गै बेसी हुन्छ कि, म तपाईँहरूलाई खोलेर देखाउँछु ल। म तपाईँहरूलाई सबै खोलेर देखाउँछु। जादु हेर्नु मासु त आलो नै आइपुगेछ। मेरो चाहिँ अब फोकस मिल्दैन अहिले, स्टोरेज नै फुल भएर कति पछि भिडियो बनाएको। यहाँ चाहिँ खोलेर देखाइन ल। अनि यहाँनिर हेर्नु त हाम्रो आमाको पोका पतङ्ग्रो खोटाङबाट खोर्सानी कागती, अनि यहाँ चाहिँ हाम्रो जरेला आलुहरू छ है, सबै यहाँभित्र छ, सागहरू पनि छ। यो त चिसुटी गएको छ। बल्ल उठ्यो। अब म चाहिँ कफी खान्छु।
बत्ती चाहिँ बार न भनेर पैसा बिल उठ्छ।
हेर्नु न पैसाको बिल उठ्छ धेर भन्दैछ यहाँ, नाटके टाइटरे किन हो। हिजो पनि देखाउँदा देखाएँ, हेर्नु न भोटेले ट्राइपोड ल्याइदिएछ क्या मेरो बर्थडे गिफ्ट रे। हेर्नु त मेरो भाइ चाहिँ एकदम सपोर्ट गर्छ क्या मलाई भ्लगहरू बनाउनुमा, एकदम सपोर्टिभ छ क्या। राम्रो खालको रहेछ ट्राइपोड पनि, एकदम राम्रो छ। अब म यहीबाट भिडियो बनाउँछु। अनि यो ढरुले म्यास गरेर हेर्नु न कलेज गएको छ यसो चाहिँ देख्नुभयो नि। Thank you Bhote, thank you so much.
रक्सी चाहिँ स्पेसल मेरो लागि हो, माइजूले पठाइदिनु भएको है।
भिडियो यसरी बनाउँछु।
राम्रो लाग्यो। घिउ पोका के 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 जरेला र आलु रहेछ। यो चाहिँ खतरा लाग्यो मलाई।
अघि मैले एउटा कुरा चाहिँ मेन्सन गर्ने बिर्सेछु क्या, यो छ नि सोत्तर, यो चाहिँ किन लगाउँछ, यो ठाडो बसेपछि किन लगाउँछ भने कि त कोइलाहरू यस्तो अब समुद्र मतलब अब खोला नाला काटेर टाढो आउँदाखेरि आलु मासु ल्याउँदाखेरि यो मतलब हिलावा केले पछ्याउँछ, नराम्रो हुन्छ भनेर क्या यो चाहिँ लगाउनु भएको है माइला काकाले। मेरो माइला काकालाई धेरै धेरै धन्यवाद यो भिडियो हेर्दै हुनुहुन्छ भने। सबभन्दा मेरो प्यारो काका हो है माइला काका चाहिँ। अनि त्यसपछि आमालाई मैले सबैले हेर्दा केही हुँदैन, यता अरूले हेर्छ भन्दैछ कि हेर्नु, मलाई सिकाउँदैछ ब्याकग्राउन्डबाट।
अरूले हेर्छ।
मेरो एकदमै सपोर्टिभ छ यता है, यता हेर्नु न हौ, सपोर्ट गर्छ क्या भ्लगहरू बनाउनुमा चाहिँ, अरूमा चाहिँ फेरि एउटा मिल्दिनँ, भ्लग बनाउनुमा चाहिँ सपोर्ट गर्छ। अनि यहाँ मैले आमालाई के भन्छ, आमा मलाई भुटेको मकै खानु मन छ ल्याइदिनु है भनेको थिएँ, मकै ल्याइदिनु भएको छ, म खोलेर देखाउँछु। देख्नुभयो मकै। मेरो आमाको चाहिँ हेर्नु न प्लास्टिक कतिवटा तिनवटा लाएर ल्याइदिएको छ। हाम्रो आमाको चाहिँ पोका पतुङ्रो कसै नै बेसी हुन्छ कि, घरमा नि राखेको सामान कहाँ दुलोमा राख्छ कहिले भेटिँदैन। सबै यति हो, अघि पनि देखाएँ मैले, यही मेन्सन भन्नु बिर्सेछु कि सोत्तर लगाइदिनु भएको। ल अब चाहिँ म सबै थन्काउँछु। नि यहाँनिर लोकल साग छ, अझ सुँगुरको मासु र ऊ बनाउने।
राजा राजै हो, राजा राजै हो, राजा राजै हो,
राजा राजै हो, राजा राजै हो। फेरि यो भिडियो यता हामी चाहिँ ज्ञानो, हामी राजा चाहन्छौँ कि के चाहन्छौँ?
राजा चाहन्छु।
हामी राजा चाहन्छौँ, राजा चाहियो, राजा फिर्ता आऊ भनेर भन्नु पनि नमिल्ने, जस्ट भनेको है। यहाँनिर रुटिन उठ्ने बालबन्दा लाग्यो हेरेर। यो चाहिँ हाम्रो माम पाक्दैछ। यो चाहिँ जरेला, करेलाको इस्कुसको जरामा हुने करेला, कसैले बुझ्दैन, जरेला भन्छौँ हामी चाहिँ।
भाइ के गर्दैछस् त आजभोलि?
यो गाउँबाट आएको यो बनाउन आँटेको। अनि मासु, सुँगुरको मासु नि म तपाईँहरूलाई सब देखाउँछु कसरी बनाउँछु म भनेर।
जब खोज्दैन हौ, जब खोल कहाँ, जब
यथावत आफ्नै स्थानमा हुनुहुन्छ मेरो भाइ। मैले कति एक दुई महिनापछि भ्लग गर्दा पनि मेरो भाइ यहीँको यहीँ छ।
खोल कहाँ जब?
ताली ये।
हाम्रो चाहिँ यहाँ जरेला पाक्दैछ है। सबै आज चाहिँ अर्ग्यानिक लोकल खाना, गाउँको नेर्पाको खोटाङ, नेर्पाबाट एराइभ भएको काठमाडौँ। यहाँनिर साग र सुँगुरको मासु, यसपछि यो बनाउँछु अनि त्यसपछि ल हाम्रो चाहिँ अब जरेला पाक्यो। म यहाँ एकछिन भिडियो एडिट गर्दै थिएँ युट्युबमा लाउनु भनेर, करे तात्यो भनेर यताबाट आयो हो भन। के हो यस्तो मासु भएको दिन त उसलाई त यति हतार पर्छ नि खाना खानु। करे तात्यो अरे, म यहाँ बसिरहेको थिएँ कि करे तात्यो अरे। यहाँ चाहिँ हाम्रो सुँगुरको मासु बन्दैछ, पकाउँदैछु। है नजिक त लाने हुन्न, बाफले त्यो भइहाल्छ कि। अब म चाहिँ यो साग लाउँछु, मैले धोएर राखेको छु। अब फेरि स्ट्यान्ड छैन क्या, स्ट्यान्ड छुन्चो छ, त्यसलाई मिलाउनु पर्छ। हाम्रो चाहिँ स्वाचेको मासु अब रेडी हुन आँट्यो। यसमा पनि कलेजदेखि आयो। अब हामी माम खान्छौँ। तपाईँहरूलाई पनि खानु मन लाग्यो होला है, आउनु है, सबैजनालाई इन्भाइट छ चुले निम्ति। खायौँ ल। यहाँ त्यो गाउँबाट ल्याएको धुले अचार, गाउँबाट ल्याएको कागती, सबै गाउँबाट आएको है करेला। अब हामी चाहिँ खानु बस्यो। यता चाहिँ स्टार्ट गरिसक्यो है ज्ञानु। कस्तो छ ज्ञानु, कस्तो भयो मासु? ल खाऊ यसमा पनि। यहाँ चाहिँ हामी खायौँ है। मेरो भातको रास हेर्ने आज मैले खाना कति पछि खानु आँटेको। ब्याकग्राउन्ड त कस्तो भयो भन त। यसले आज चाहिँ यसले पकाउँदा मिठो हुन्थ्यो, आज चाहिँ मैले बनाएको कस्तो हुन्छ। खायौँ ल। हामीले चाहिँ खाएर साफ बनायौँ है। अब डिजे हान्ने प्रक्रिया, अब डिजे हान्ने, डिजे भनेको चाहिँ हाम्रो भाँडा माझ्नु है। ओ सर, हेलो सर, यस्तो अटेरिसक्यो। अब एकछिनमा मैले क्यामेरा उता लगेपछि हेर्छ तर्सिन्जेल भयो। अब डिजे हान्छु म। डिजे हानिसकेर पनि म चाहिँ ब्रस गर्नु थालेँ साथीहरू। मेरो दाँत चाहिँ पुरा यस्तो छ, छुनु पनि यस्तो के नमिलेको। मेरो भाइको चाहिँ अब त्यही हो, कामै सधैँ ड्युटी अनलाइन जब गर्छ कि, यसरी सुत्छ, फोन चाहिँ आफै चलिरहेको हुन्छ, गाह्रो छ है। त्यो खाएर ढल्किरहेको बसिरहेको छ। म चाहिँ ब्रस गर्दैछु है डिजे हानिसकेर। यहाँ आन्टीले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ है ट्याबमा। अनि आन्टीले चाहिँ यहाँ बिर्सिनु भएछ सब्जी यहाँ तताएर, अनि हाम्रोमा माग्नु आउनु हुने होइन त, अनि हाम्रोमा त अनि सुँगुरको मासु छ त।
ए त्यसै भयो ल, बाई बाई। मेरो यहाँ डढेको छैन, यही खान्छु म है।
आन्टी चाहिँ प्योर बाहुनी हो नि त,
पाउँछ मैले प्योर पाउँछु फेरि मलाई त।
सुँगुरको मासु खानुहुन्न। अनि विष्णु विष्णु, अनि म चाहिँ आन्टीकोमा आएको छु। आन्टी चाहिँ पूजा गर्नु विष्णु विष्णु पूजा गर्नु जानुभएको थियो। ए कस्तो फ्ल्यास बालेर भयो, अनि कस्तो नदेखेको। अनि आन्टीले चाहिँ टिका लगाइदिनु भएको छ यहाँ। म चाहिँ अनि आन्टीकोमा आइरहेको छु। यहाँनिर नेट चलेन कि, त्यही भएर। आन्टी के गर्नुहुने अरे तपाईँ?
आज म यो लाएर टिकटक बनाउँछु है माइलो,
हस् हस् आन्टी, राम्रो छ। आन्टीले चाहिँ यो लाएर टिकटक बनाउनु हुने अरे।
अनि लाइक कमेन्ट गरिदिऊ है तिमी।
हस्, सबजना जो जसले हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु आन्टीको पनि टिकटक।
म माम खाना गएँ, बाई।
हस् आन्टी, ल खानु, म नेट चलाउँछु।
हामीलाई यहाँ घरबेटी बाले ल्याइदिनु भएको, अनि तिमीहरूलाई एउटा तिनवटा है।
हजुर हस् हुन्छ, हस् धन्यवाद आन्टी।
ल ल, म माम खान्छु।
हस् ल खानु आन्टी, गएँ म।
ल ल ल,
अब म चाहिँ आन्टीको माथि नेट नचलेर हामीले चक्लेट दिनुभयो आन्टीले। यसमा चाहिँ यहाँनिर पढ्दैछ, पढेको ए एउटा आन्टीले दिनुभएको मासु एक पिस दिएन रे।
पढेको हेर्न मेरो भाइ पढेको हेर्न म त।
हाम्रो ज्ञानुको मैले जे गरौँ ज्ञानुले कसम त्यही गर्छ कि के हो। म पढ्नु बसेको त होइन, ऊ पनि पढ्नु बस्यो त है।
हेर्न यो ए के भन्छ मासु खाने भनेर भन नि त, अनि बनाएको कि तँलाई चाहिँ खानुपर्ने भनेको भनेन भन्नु मलाई त भन्दा नि भनेन हौ, एकचोटि पनि
अँ खानु चाहिँ बोलाएँ, म नखाने भनेको।
हेर हाँसो रमाइलो
भनेन।
आन्टी आइपुग्नु भयो।
तिनजनाको। ओहो, पढेछ नि त बाबुले त।
पढेर अनि त्यहाँ भिडियो बनाएको।
आन्टी
म कता जानु हौ?
ए पढ्नु पऱ्यो भने नपढी काम छैन बाबु।
आज
कि अन्टी जस्तै भाँडा मोलेर भात मात्रै हुनु पर्यो, होइन भने पढेर दुःख गर्नै पर्यो,
यो केही आउँदैन नि, हेर छ्या छ्या सबै बिर्सिसकेछु।
हेर्नु सक्ट, आज मेरो भाइले पढ्दैछ,
बिर्सिहालिन्छ।
अनि कति एक वर्ष भयो नपढेको अनि बिर्सिँदैन।
कताबाट घाम झुल्किन्छ आज।
मेरो मन्जु लेख्न बिर्सिला भन्ने
सबको आफ्नो आफ्नो पिर छ।
आफ्नो आफ्नै पिर छ
म नि उता एकछिन पढ्नु बसेको थिएँ, तिमी मामा बसाउनु थालेको?
ए भात पाइसक तरकारी पकाउनु।
आम्मामा यत्तिकै चाहिँ हुनु पऱ्यो है।
एउटा आउँदैन त मलाई, के भएको?
फेरि सुँगुरको मासु
बाबु। दिमाग त्यतै ऊ हुन्छ नि, पढेपछि मात्रै हुँदो रहेछ हेर बाबु।
यसले बनाउँदैछ,
ए ज्ञान
एउटा
म पढ्नु बसेको छक्क।
हुन त भने चोरेरै मैले 11-12 पिकिया पास गरेको, अहिले इङ्ग्लिस लेख्न आउँदैन। चोरेर भयो नि त, यसो हेर्दा आउँथ्यो नि त, अहिले के भएको?
आन्टीले चोरेर पास गर्नुभएको अरे 11 12। अब हेर्नु न नाटक, उसको पहिलाको प्र्याक्टिस गरेको कपी खोज्दैछ, तर केही छैन, पढ्नु थाल्नु नै ठुलो कुरा हो। खोज भाइ, सुहाउनुपर्छ।
मेरो आठ हेरे यहाँ।
हाम्रो प्रशान्त राईको आर्ट हेर्नुहोस्,
आन्टी खाजा खानुभयो?
हजुर
वाउ, यो चाहिँ राम्रो छ, यो पनि राम्रो छ,
खाजा खाएँ कान्छी, दुध खाएँ, दुध र फल। अहिले भर्खर खाना खाएँ नि त मैले 3 बजे।
यो चाहिँ खतरा छ, यो पनि दामी छ।
आहा कसले बनायो त, राम्रो छ त।
ज्ञानुले बनाएको आन्टी, उसले नै बनाएको।
ए यो पनि बिर्स्यो होला, अब नगरेपछि बिर्सिहालिन्छ।
आन्टी किन यो आर्टहरू पनि कोर्नु छोडेपछि बिर्सिँदो रहेछ।
एसान
एसन
आमा कपाल ठ्याक्कै त्यति बनाएछ कतिसम्मको। मेरो मुख बनाउन त्यसरी म चुप्पो लाएर बस्छु, बेला बेला हाँस्छु फेरि।
बन्दैछ कन्टिन्यू। यो चाहिँ हाम्रो नेर्पाको घर है सबै।
मलाई ब्रदरले बनाउँथ्यो ऊ, अनि मेरो यस्तो आँखाको यस्तो छ नि कान्छी तल झरेको, यो त आँखा छोपी नै बनाइन्थ्यो। कस्तो कति रिस उठ्ने होला त, अहिले बनाउँदै जान्दिनँ।
ल पढ है अब
ओसिन
ओसिन नानाको लागि।
ओसिनले बनाएको हौ।
ए म त ओसिन लेखेको छ र ओसिन नानाले बनाउनु भएको अरे। ल पढ है अब, म नि गयो पढ्नु,
जाउँ न तिमीलाई कसले यहाँ बस भनेर।
हेर्न आएको नि अब के गर्दैछु भनेर। एक गाँस मात्रै खान्छु, माम खाने मन छैन। किन चाहिँ लुगा चेन्ज गर्छ? लुगा चेन्ज भनेको बुझ्ने। हाम्रो फेरि मासु ऐ म त एक गाँस मात्रै खान्छु, खाए जस्तो मात्रै। कस्तो भयो ज्ञानु, मिठो भयो? भएन? ल ल मेरो भाइलाई मिठो भएन चाहिँ। अब चाहिँ हामी खान्छौँ ल।
त्यो भात खान्छु भयो।
म खाँदिनँ, म त एक गाँस मात्रै खान्छु।
त्यो उता लगाऊ अनि म तिमीलाई थोरै हालिदिन्छु। उसले खाएर सक्नु।
म पस्किन्छु। खाएको ल, एक खाएको ल।
BMI between 17 by 30 and face 1 selection and 18 by 28 and bye bye.
अब चाहिँ हामीले खाना खाएर पनि DJ हानिसके। by भन ज्ञानु, यता पढ्दैछु। Like share भन न नि।
Like, share, subscribe, comment अनि सबै गरिदिनु होला।
ल लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
यस्तो छ।
Bye bye, good night. यसो बाई गरिदेऊ।
Bye bye.
ऊ चाहिँ होइन अब नक्कल पार्न थाल्यो। ल बाई बाई गाइस, मेरो चाहिँ यहाँ पढ्नु सर्नु छैन, हेर्नु न। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। Love you all, thank you for watching.
Yeah.